प्रकृतिले सिमाना मान्दैन। हजारौँ किलोमिटर टाढाबाट जीवनको भरोसामा उड्दै आएका यी चराहरू जब शान्त जलक्षेत्रमा अवतरण गर्छन्, त्यो क्षणले सम्झाउँछ कि यो केवल पानीको ताल होइन, यो समयको ऐना पनि हो, जहाँ आकाशले आफ्नो यात्रा प्रतिबिम्ब गर्छ र प्रकृतिले आफ्ना कथा लेख्छ र मानिसहरूले आफ्ना सपनाहरू जोगाएर भविष्य बुन्छन्। आज हामी लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा अवस्थित जगदिश पुर ताल आएका छौँ, जुन चाहिँ नेपालकै ठुलो मानव निर्मित जलाशय हो। बाणगङ्गा सिँचाइ परियोजना अन्तर्गत निर्माण गरेको यो ताल कृषि सिँचाइका लागि बनाइएको थियो, तर समयसँगै यसको अर्को पहिचान बन्यो अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्र। सधैँ झैँ हाम्रो यात्रा बुटोलबाट सुरु हुन्छ। यसपालि भने हामी बुटोलदेखि पश्चिमतर्फ लाग्छौँ। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बुटोल गोरुसिङे सनौडाको रोड बन्ने क्रममा छ, जसले गर्दा समस्या भए तापनि आशा छ यो बाटो छिटो बन्नेछ र अझ सजिलो हुनेछ। बाटो खराब भए तापनि करिब एक डेढ घन्टाको यात्रापछि हामी पुग्छौँ जितपुर 4 नम्बर। अब भने हामी कपिलवस्तुको जितपुर 4 नम्बरदेखि तौलियातर्फ लाग्छौँ। कपिलवस्तुको सुन्दर सुन्दर दृश्यसँगै हामी पुग्छौँ जहदी। अहिले चाहिँ हामी जहदीमा छौँ। जगदिश पुर ताल यही जहदी क्षेत्रमा नै पर्दछ। अब भने हामी यहाँबाट उत्तरतर्फ लाग्नुपर्छ। म चाहिँ अहिले जहदी चोकबाट थोरै भित्र छु। यहाँ चाहिँ एउटा चोक रहेछ। चोक चाहिँ एउटा यता जाने बाटो छ, एउटा चाहिँ यता अगाडि जाने बाटो छ। तपाईँ नझुकिनु होला, योबाट चाहिँ तपाईँ यता एउटा चाहिँ छ मन्दिर जस्तो रहेछ नि, यता चाहिँ आउनु होला, नझुकिनु होला। म चाहिँ त्यहाँ सोधेर म यता आएको छु। जब हामी त्यहाँ पुग्न थाल्छौँ, चराहरूको आवाजले हामीलाई साँच्चै नै जगदिश पुर ताल आएको महसुस बनाउँछ। सिँचाइको उद्देश्यले सन् 1970को दशकमा इन्जिनियर जगदीश झाद्वारा बाणगङ्गा नदीबाट पानी ल्याई यो तालमा स्टोर गरी जगदिश पुर ताल बनाइएको थियो। सुरुमा त्यो केवल पानीको ताल थियो, शान्त, स्थिर र उपयोगी। किसानहरूले आफ्ना खेत सिँचाइ गर्न थाले र जीवन सहजै बन्दै गयो। तर पछि भने प्रकृतिले आफ्नो रूप लिन थाल्यो। बिस्तारै तालको किनारामा घाँस झारहरू उम्रन थाले, पानीमा माछा देखिन थाले। मानिसले बनाएको संरचना बिस्तारै प्राकृतिक रूप बन्दै गयो। अहिले भने जगदिश पुर ताल करिब 225 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ करिब 295 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 113 प्रजातिका चराहरू जाडो समयमा मात्र आउने गर्छन्। 9 प्रजातिका चराहरू गर्मी समयमा मात्र आउने गर्छन् र 12 प्रजातिका पटुवा चरा पाइन्छन् भने 147 प्रजातिका चराहरू स्थायी रूपमा बसोबास गर्छन्। त्यसैगरी 52 प्रजातिका घस्रने जीव, 43 प्रजातिका माछा, 32 प्रजातिका स्तनधारी प्राणी, 10 प्रजातिका उभयचर र 55 प्रजातिका वनस्पतिहरू पाइन्छन्। सन् 2003मा यस क्षेत्रलाई रामसार क्षेत्रमा पनि समावेश गरिएको थियो। घाँस लिएर आउनुभयो? ओहो, के को लागि? भैँसीको लागि? ए, ओके। यहाँ चाहिँ एकदमै काम चलिरहेछ, तोरी गोड्ने काम धमाधम चलिरहेछ। मान्छेहरू चाहिँ आन्टीहरू दिदीहरू तोरी गोड्दै
हुनुहुन्छ। केरा पनि रहेछ, यसो दुई तिनवटा केरा टिपेर खानु पऱ्यो है। देख्यो भने गाली चाहिँ गर्नुहुन्छ होला, तर पनि मैले खाएँ है। यस्तो कुराहरू फेरि देख्ने हुँदैन, खाने मन लागिहाल्छ।
जगदिशपुर तालदेखि पश्चिमतर्फ छ जगदिशपुर गाउँ। गाउँ मुख्य रूपमा कृषि र होमस्टेमा आधारित छ। यहाँको जनजीवन साधारण र ग्रामीण संरचनामा आधारित छ। जगदिशपुर गाउँ स्थानीय स्तरमा कृषि र प्राकृतिक स्रोतसँग सम्बन्धित जीवनशैलीका लागि चिनिन्छ।
अहिले चाहिँ म यता गाउँतिर छु। यता चाहिँ होमस्टेहरू रहेछ, थारू होमस्टेहरू। यहाँ चाहिँ म एकछिन यहाँ घुमेर अब म यहाँबाट फर्किन्छु। यस समुदाय अनि यहाँको रहनसहनहरू बुझ्नको लागि तपाईँ नै यहाँ आउन सक्नुहुन्छ र घुम्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट घरतर्फ जाँदैछु। लगभग लगभग यहाँको घुमेर सकियो, धेरै कुराहरू सिक्न पाइयो, धेरै कुरा गर्न पाइयो।